दशैं मानेर काठमाडौँ फर्कन थाले सर्वसाधारण। जलेश्वरमा दुर्गा मूर्ति विसर्जन। थारू बस्तीमा सखिया नाचको रौनक। लमजुङमा जीप दुर्घटना हुँदा 22 जना घाइते। डडेलधुरामा किशोरीको हत्या आरोपमा पक्राउ परेका व्यापारी सार्वजनिक। कृषि कम्युन हेरेपछि घनश्यामको भनाई, दलाल पुँजीपतिबाट पार्टी बचाउन विप्लवबाट सिकौँ। 5 आरोहीको शव एक सातादेखि धौलागिरी हिमालमै। प्रहरी महानिरीक्षक कुँवरले लगाइदिए मातहतका कर्मचारीलाई टीका। मलेसियाद्वारा कागजातविहीन श्रमिक र पीडित परिवारलाई सामाजिक सुरक्षा प्रदान। महँगियो फलफुल पसल पिक्से फरक मूल्य। भारतीय नेता बाबा सिद्दिकीको हत्याको जिम्मा विश्रोही समूहले लियो। सलमान खानलाई फेरि चेतावनी। इजरायली आक्रमणबाट लेबनानी मस्जिद पूर्ण रूपमा ध्वस्त। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पेटमा बोसो लागेको छ भने यसलाई घटाउने 3 उपायहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 28 गते सोमबार, इस्वी सम्वत 2024 अक्टोबर 14 तारिक। आज असोज शुक्ल द्वादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ दशैंको दोस्रो दिन पनि टीका जमरा लगाइएको सम्बन्धी प्रसङ्गबाट। दशैंको टीका र जमरा लगाउने क्रम एकादशीका दिन पनि जारी छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजागत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म जारी रहन्छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउँछन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजयादशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। नजिकका परिवारका सदस्य र मान्यजनबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजागत पूर्णिमासम्म टीका लगाउने गर्दछन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य वेदमणि भट्टराईले कसैले विजयादशमीको दिन मात्र टीका लगाउने चलन भए पनि कसैले कोजागत पूर्णिमासम्म पनि टीका लगाउने चलन रहेको भन्दै त्यसलाई अन्यथा रूपमा लिन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली समाजको परम्परा आफ्नै विशिष्टता र विशेषतायुक्त छ। ठाउँ अनुसार आफ्नै खालका परम्पराहरू छन्। पूर्वी र मध्य नेपालमा पूर्णिमाका दिनसम्म टीका लगाइदिने चलन छ। पश्चिम नेपालका कयौँ ठाउँमा दुर्गा विसर्जन गरेको एक दिन मात्रै टीका ग्रहण गरौँ भन्ने चलन बस्यो। आफ्नो परिवेश अनुसार चलेका चलनलाई अन्यथा लिने कुरा भएन। यसैगरी आश्विन शुक्ल एकादशीलाई पापाकुशा एकादशीका रूपमा पनि मनाइएको छ। एकादशीको दिन व्रत बसे विगतमा जानी नजानी गरेका पापमा अङ्कुश लाग्ने धार्मिक विश्वास छ। दशैं मनाउन काठमाडौँ छोडेर घर गएकाहरू बिस्तारै काठमाडौँ फर्कन थालेका छन्। फुलपातीदेखि सुनसान हुने काठमाडौँमा पनि चलपल बढ्न थालेको छ। यातायात व्यवसायीहरूले यस वर्ष 20 लाख मानिसले काठमाडौँ छाड्ने भनिए पनि करिब 13 लाख मात्र बाहिरिएको बताएका छन्। आइतबार राजधानीको नयाँ बस पार्क बालाजु क्षेत्रमा पुग्दा दशैंका लागि काठमाडौँ छाडेका मानिसहरू दशैं सकिए लगत्तै राजधानी फर्कँदै गरेको भेटिएका छन्। बडा दशैंको अवसरमा जलेश्वर नगरपालिका 2 स्थित दुर्गा चोकमा पूजाका लागि बनाइएको दुर्गा भवानीको मूर्ति हिजो वरुण सरोवरमा विसर्जन गरिएको छ। दुर्गा भवानीको प्रतिमाका साथै पूजाका लागि निर्माण गरिएको भगवान शिव, गणेश, कार्तिक, माता लक्ष्मी र माता सरस्वतीको प्रतिमालाई वरुण सरोवरमा सेलाइएको पूजा समितिका अध्यक्ष शिवचन्द्र चौधरीले जानकारी दिनुभयो। दुर्गा चोकबाट छुट्टा छुट्टै ट्र्याक्टरमा राखी सबै मूर्तिलाई बुद्धिजीवी चोक, जिरो माइल चोक, अस्पताल चोक, साउजीपट्टी, नगरपालिका चोक, शङ्कर चोक हुँदै नगर परिक्रमा गरी वरुण सरोवर पुर्याई सेलाइएको हो। दुर्गा मूर्ति विसर्जनका क्रममा हुन सक्ने मानवीय क्षतिलाई मध्यनजर गर्दै रणभूमि गढका नेपाली सेनाको सहयोगमा पानीमा सेलाइएको अध्यक्ष चौधरीले जानकारी दिनुभयो। बाँकेका थारू समुदाय अहिले सखिया नाचको रौनकले भरिएको छ। दशैं अघि सुरु भएर दशैं सकिएको केही दिनसम्म नाचिने सो नाचले थारू गाउँ बस्तीको रौनक बढाएको हो। दशैंको टीकाको दिनमा केटाकेटी मिलेर उक्त नाचमा दुष्ट आत्माको भवितव्यबाट बचाउन एकजना गुरुबाको व्यवस्था गरिएको हुन्छ। गाउँका बाह्र घर र भद्र भलाद्मी यसका संरक्षक हुन्छन्। थारू गाउँमा दशैं सुरु भएसँगै सखिया नाचको रौनक सुरु हुने टिटिरियाका थारू अगुवा केवल सिंह थारूले बताउनुभयो।
दिनभरिको काम भ्याइसकेपछि साँझ पख गर्ने यो नाच दशैंभरि नाचिने उहाँले सुनाउनुभयो। उहाँका अनुसार यो नाचमा युवती नाच्ने र युवाले मादल बजाउने गर्छन्। जति धेरै मादल बज्यो त्यति रौनक आउँछ। 15 देखि 20 जना सखिया नाच्ने युवतीले सेतो रङको फरिया, रातो चोलिया र रातै रङको रिबन लगाउने गर्छन्। सखिया नाचमा विशेष थारू समुदायको डेमनडौरा, गोटौली, जगन्थ्या, पसिया, कटकटुवा, जिगुन्नु, मदुवा, शिव पार्वती, पाण्डव र कृष्ण लगायत देवी देवतालाई गीतको माध्यमबाट प्रार्थना गरी शान्ति एवं सुरक्षाको कामना गर्ने चलन रहेको थारू अगुवा एकराज चौधरीले बताउनुभयो। लमजुङको सारिङबाट सदरमुकाम बेसीसहर जाँदै गरेको जीप मकै डाँडा मोडमा दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। ग 1 ज 5051 नम्बरको जीप हिजो बिहान 11:20 बजे दुर्घटनामा परेको थियो। टाउकोमा चोट लागेका 5 जना घाइतेलाई चितवनको भरतपुर पठाइएको छ र बाँकीको जिल्ला सदरमुकाममै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक राजकिशोर शाहले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनाबारे अनुसन्धान भइरहेको छ। डडेलधुरामा किशोरीको हत्या आरोपमा पक्राउ परेका व्यापारीलाई सार्वजनिक गरिएको छ। पोखरा बजार नजिकै प्लास्टिकको बोरामा बेरेर शव फालेको अवस्थामा भेटिएकी अमरगढी नगरपालिका 7 की 14 वर्षीय आरती भट्टराईको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका व्यापारीलाई आइतबार सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा अमरगढी नगरपालिका 7 पोखरा बजारका 58 वर्षीय टेकबहादुर भण्डारी रहेका छन्। उनी पोखरा बजारमा भण्डारी पुस्तक तथा स्टेसनरी पसल सञ्चालन गर्ने व्यापारी हुन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराले आइतबार पत्रकार सम्मेलन गर्दै भण्डारीलाई सार्वजनिक गरेको हो। भण्डारीले किशोरीको हत्या गरेको स्वीकार गरेको डडेलधुराका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक डीएसपी सुगन्ध श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार भण्डारीले आफ्नै पसलको कोठामा भट्टराईको घाँटी थिचेर हत्या गरेको बयान दिएका छन्। तर भण्डारीले किशोरीको हत्या के कति कारणले गरे भन्ने कुरा खुलिसकेको छैन। भण्डारीले आवेशमा आएर भट्टराईको हत्या गरेको बयान दिएका छन्। प्रहरीले घटनास्थलबाट सबुत प्रमाण फेला पारेको बताउँदै यसबारे विस्तृत अनुसन्धान भइरहेको बताएको छ। भण्डारीसँग पुरानो चिनजान भएकी भट्टराईलाई पसलमा कुराकानीका क्रममा भण्डारीले हत्या गरेको देखिएको छ भने उनले भट्टराईको शव व्यवस्थापन गर्ने उद्देश्यले प्लास्टिकको बोरामा हालेका थिए। शव व्यवस्थापन गर्न नसकेपछि पसलबाट भागेका उनी मदिरा सेवन गरेर फेरि राति घटनास्थलमा पुगेका थिए। शव व्यवस्थापन गर्ने क्रममा कुकुर भुकेपछि उनी मोटरसाइकल सहित नालीमा खसेका थिए भने शवलाई पसल नजिकै फालेर घरतर्फ हिँडिरहेका थिए। तर राति स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। किशोरीको शव परीक्षण रिपोर्ट प्राप्त भएपछि धेरै कुरा खुल्ने विश्वास प्रहरीले गरेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेपालका राजनैतिक दलहरूलाई दलाल पुँजीपतिको प्रभाव र नियन्त्रणबाट मुक्त गर्न नेत्र विक्रमचन्द विप्लवबाट सिक्नुपर्ने बताउनु भएको छ। आइतबार विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढीमा गरिरहेको सामूहिक धान खेती अवलोकन गर्न पुग्नुभएका भुसालले दलहरूले विप्लवबाट सिक्नुपर्ने बताउनु भएको छ। पार्टीलाई सामूहिक उत्पादन मार्फत आत्मनिर्भर बनाई चन्दामुक्त बनाउने संकल्पका साथ विप्लवले गरिरहेको सामूहिक खेती प्रणाली नेपालका दलहरूलाई गतिलो पाठ हो भुसालले भन्नुभएको छ। विप्लवको निवास समेत रहेको सो ठाउँमा नेकपाको केन्द्रीय उत्पादन विभागले 5 बिघामा धान खेती गरेको छ। धानसहित सबै खेती लगाउनेदेखि भित्राउनेसम्मका काम पार्टी नेता र कार्यकर्ताले गर्दै कम्युन शैलीको झल्को दिइरहेका छन्। दशैंको टीकाको दिन समेत विप्लवसहित नेता कार्यकर्ताले धान काटेका थिए। नेपालका राजनैतिक दलहरू र उम्मेद्वारले हरेक चुनावमा उद्योगी व्यापारीसँग चन्दा माग्ने, चन्दा लिने र अन्तर्गत दलाल पुँजीपति वर्गकै प्रभाव र नियन्त्रणमा दलहरू पुगेको विडम्बनापूर्ण अवस्था छ, महासचिव भुसालले भन्नुभयो। गणतन्त्रपछि देशले विश्वासिलो लिडरसिप पाएन र दलका नेताहरूप्रतिको वितृष्णा यही कारण हो। नेपालका कम्युनिस्ट पार्टीका नेताहरू अपवाद बाहेक श्रमसँग अलग्गिँदै गएको र बिना उद्यम र मेहनत आम जनताको जीवनस्तरभन्दा धेरै माथि पुगेको विषयले जनस्तरबाट आलोचना खेपिरहेको सन्दर्भमा विप्लवको श्रमप्रतिको लगाव र निरन्तरता, सरलता र सहजता अरू दलका लागि प्रेरणादायी रहेको महासचिव भुसालले टिप्पणी गर्नुभयो। विप्लवजीले जनकम्युन शैलीमा सामूहिक खेती गर्नुभएको कुरा समाचारमा पढेको थिएँ। आज आफै आएर हेर्दा म धेरै प्रभावित भएँ। पार्टीलाई सामूहिक श्रमबाट आत्मनिर्भर बनाउने अभ्यास साँच्चीकै अनुकरणीय छ, भुसालले भन्नुभएको छ। उहाँले अगाडि थप भन्नुभयो, विप्लवको जीवनशैली, लक्ष्यप्रतिको प्रतिबद्धता र निरन्तरता अरू नेताको भन्दा बिल्कुल फरक छ। आडम्बर बडप्पन बिनाको सरलता र सहजताबाट अरू दलका नेताहरूले सिक्न जरुरी छ। विप्लवको पार्टीले गरेको सामूहिक खेती प्रणाली नौलो र आकर्षक सँगसँगै चुनौतीपूर्ण पनि रहेको महासचिव भूषालले औँलाउनुभयो। पार्टीको आन्तरिक खपतसम्मका लागि यो अभ्यासमा समस्या नभए पनि व्यावसायिक उत्पादन गरेर बजारमा बिक्री गर्ने हकमा आयातित वस्तुसँग मूल्यमा प्रतिस्पर्धा गर्न कठिन हुने उहाँले बताउनु भएको छ। नेपालको बजारमा वर्चस्व रहेको आयातित विदेशी सामानसँग मूल्यमा प्रतिस्पर्धा गर्न चुनौतीपूर्ण छ। नेपाली उत्पादनको बजारको सुनिश्चितता गर्ने दायित्व राज्यको हो, तर गर्न सकिरहेको छैन। भूषालले भन्नुभएको छ, यसको पछाडि पनि विदेशबाट सामान आयात गर्ने दलाल पुँजीपति वर्गको प्रभाव र दबावमा सरकार पर्नु नै हो। श्रमबाट नेता कार्यकर्ता र पार्टी आत्मनिर्भर बन्नुपर्नेमा बिना श्रम उद्यम नेताहरूको आर्थिक हैसियत अविश्वसनीय रूपमा माथि पुग्नु, तर जनताको जीवनस्तर जहाँको त्यहीँ हुनु दलाल पुँजीवादकै कारण भएको महासचिव भूषालले जिकिर गर्नुभयो। नेता भूषालको विप्लवसँग भेटमा सामूहिक खेतीका साथसाथै राजनीतिक विषयमा पनि कुराकानी भएको नेकपा कपिलवस्तुका सेक्रेटरी विनोद सिंहले जानकारी दिनुभयो। हामी दुई पार्टी समाजवादी मोर्चामा सँगै छौँ। देशको राजनीति सही दिशामा नगइरहेको अवस्थामा दुई पार्टीका महासचिव बीच राजनीतिक कुराकानी नहुने सवालै भएन, उहाँले भन्नुभयो। विप्लव नेतृत्वको नेकपाले सार्वजनिक बाँझो जग्गा र पार्टी नेताकै जग्गा भाडामा लिएर देशका विभिन्न जिल्लामा गरी करिब 80 ठाउँमा सामूहिक खेती गरिरहेको पार्टीका नेताहरूले बताएका छन्। नेकपाले केही ठाउँमा उद्योग पनि सञ्चालन गरेको छ। नेकपाले कपिलवस्तुको शिवगढीसहित अर्घखाँचीको सिद्धगङ्गामा 150 रोपनीमा गाई र कुखुरा पालन, तरकारी तथा फलफुल खेती गरेको छ। पार्टीका पोलिट ब्युरो सदस्य एवं राप्ती ब्युरो इन्चार्ज सबिनका अनुसार रोल्पाको घरती गाउँमा 15 रोपनीमा आलु र लसुन खेती, दाङको घोराई उपमहानगरपालिका 16 गेरुवाको 6 बिघामा कृषि फर्म आलु र तरकारी खेती गरिरहेको छ। दाङकै बेलझुन्डीमा 25 बिघा भाडामा लिएर खेती गरिएको छ, जसमध्ये 5 बिघामा माछा पालन गरिएको छ। त्यस्तै सल्यानको छत्रेश्वरी गाउँपालिकामा 13 रोपनीमा कागती रोपिएको छ भने बर्दियामा धान खेती गरिएको छ। पार्टीको केन्द्रीय उत्पादन विभागका नेता सन्देश पौडेलका अनुसार चितवनको माडीमा 15 बिघा जग्गा 9 वर्षका लागि भाडामा लिएर 6 बिघामा माछा पालन गरिएको छ। 5 बिघामा चैते धान र बाँकीमा मकै, तोरी, आलु खेती र मौरी पालन गरिएको छ। एक वर्ष यता पार्टीले आयोजना गर्ने ठुला साना कार्यक्रममा खाना र खाजाका लागि अधिकांश वस्तु बजारमा किन्नु नपरेको राप्ती ब्युरो इन्चार्ज सबिनले बताउनुभयो। काठमाडौँमा 2वटा गार्मेन्ट उद्योग, कपिलवस्तुमा सफाई सामग्री उत्पादन गरिरहेको नेकपाले काठमाडौँ र नुवाकोटको बीचमा पनि पानी उद्योग तथा सुनसरीको झुम्कामा आलु चिप्स उत्पादन उद्योग स्थापनाको तयारी गरेको छ। यस्तै काठमाडौँसहित प्रमुख सहरमा आफ्ना कृषि उत्पादन बिक्रीका लागि मार्ट अर्थात् ठुला पसल सञ्चालन गर्ने तयारी गरिरहेको नेता पौडेलले जानकारी दिनुभयो। पार्टीको अहिलेसम्म 7वटा केन्द्रीय उत्पादन ब्युरो, 22वटा उत्पादन ब्युरो, 21वटा जिल्ला स्तर, 7वटा जनवर्गीय सङ्गठन स्तर र 3वटा विभाग स्तरका इकाइ मार्फत उत्पादन गरिरहेको उहाँले जानकारी दिनुभयो। जिल्ला कमिटीसम्मका कम्तीमा 300 जना नेता कार्यकर्ता उत्पादन र उद्योगमा प्रत्यक्ष संलग्न छन्। एक्लै भन्दा सामूहिक खेती गर्दा धेरै सहज र आम्दानी बढी हुँदो रहेछ, उनको भनाइ छ। जुम्ला र कालीकोटमा 1500 भन्दा बढी स्याउका बिरुवा रोप्ने अभियानमा महासचिव विप्लव पनि सहभागी हुनुभएको थियो। अर्को वर्षसम्म जुम्ला, कालीकोट र आसपासका जिल्लामा 22,000 वर्ग किलोमिटर क्षेत्रमा 10,000 बोट स्याउ रोप्ने लक्ष्य नेकपाको छ। यस्तै सिलाइ कटाई, कपाल काट्ने, पानीपुरी बेच्ने व्यवसायमा पनि पार्टीका 50 जना भन्दा बढी कार्यकर्ता सामूहिक रूपमा लागेको सबिनले बताउनुभयो। पार्टीको नवौं महाधिवेशनले पारित गरेको कम्युनिस्ट अर्थ दृष्टिकोणको दस्तावेजमा आधारित रहेर आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता र आत्मनिर्भर देश बनाउने उद्देश्य अनुसार कृषि र उद्योगमा संलग्न भएको राप्ती ब्युरो इन्चार्ज सबिनले बताउनुभयो। उहाँका अनुसार जाजरकोट र रुकुमका भूकम्प पीडितलाई पार्टीले उत्पादन गरेको 25 क्विन्टल चामल बाँडेको थियो। पार्टीले हरेक वर्षको असार 10 देखि 30 गतेसम्म श्रम दिन घोषणा गरेर पार्टीका सबै कार्यक्रम रोकेर व्यक्तिगत पार्टी र समुदायको खेतमा पुगेर श्रमदान गर्ने पर्ने तथा हरेक 2 महिनामा एक दिन श्रम गरेर पारिश्रमिक पार्टीलाई दिनुपर्ने नीति बनाएको छ। उत्पादनको 60% आम्दानी हिस्सा पार्टी केन्द्रमा जान्छ, बाँकी 40%लाई 100% मानेर 70% आम्दानी कृषि फर्ममा काम गर्ने नेता कार्यकर्ताले राख्छन् भने 30% सञ्चालन खर्च राखिने अर्का नेता सन्देशले बताउनुभयो। 3 वर्षभित्र देशभर 1000 बिघामा खाद्यान्न, तरकारी, फलफुल खेती तथा पशुपक्षी, माछा र मौरी पालन सहितका कृषि उद्यम गर्ने र 10,000 जना नेता कार्यकर्ता उत्पादनमा जोडिने लक्ष्य नेकपाले राखेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी विश्व खाद्य मञ्चको बैठकमा भाग लिन इटलीको राजधानी रोम प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनको आयोजनामा हुने मञ्चको बैठकमा भाग लिन मन्त्री अधिकारीको नेतृत्वमा मन्त्रालयका अधिकारी सहितको प्रतिनिधिमण्डल हिजो त्यसतर्फ प्रस्थान गरेको उहाँका प्रेस संयोजक प्रवीण पोखरेलले जानकारी दिनुभयो। मञ्चको बैठक आजबाट सुरु हुनेछ। बैठक 18 अक्टोबरसम्म सञ्चालन हुने जनाइएको छ। रौतहटमा दुर्गा पूजा लागेको स्थानबाट स्थानीय एक व्यक्ति पेस्तोलसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा देवाई गोनाई नगरपालिका 6 कर्कच बस्ने 56 वर्षीय भोला राय यादव रहेका छन्। इलाका प्रहरी कार्यालय देवाई गोनाईबाट खटिएको गस्ती टोलीले उनलाई पक्राउ गरेको हो। यादवमाथि शङ्का लागेर चेक गर्दा उनको साथबाट मेड इन युएस लेखिएको अटोमेटिक पिस्तोल बरामद भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता दीपक कुमार रायले जानकारी दिनुभयो। उहाँका अनुसार यादवको साथबाट बरामद भएको पिस्तोलको एक साइडमा अटोमेटिक पिस्तोल मेड इन युएस लेखिएको छ, अर्को साइडमा अटोमेटिक पिस्तोल 9 AM 9 round लेखिएको छ। प्रहरीका अनुसार यादवको साथबाट एक थान पिस्तोलसँगै त्यसको म्यागजिन एक थान, गोली 4 राउन्ड र सर्टगनको गोली 2 राउन्ड पनि बरामद भएको छ। उनीमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। विजयादशमीको भोलिपल्ट आइतबार सेतो दौरा जामा र फेटा गुथेर जमराको माला लगाएका खड्गधारीहरू नाच्दै मन्दिर र मूर्तिको प्राचीन सहर घुम्ने परम्परागत खड्ग जात्रा हर्षोल्लासका साथ दोलखा बजारमा मनाइएको छ। ऐतिहासिक सांस्कृतिक सहर दोलखा बजारमा आदिमकालदेखि देवदेवी र सेनाको भेषमा एकादशीको बिहानदेखि युद्धको अभिनय गर्दै जात्रा प्रदर्शन गर्ने प्रचलन छ। सम्पदा बस्तीका रूपमा रहेको दोलखाका मन्दिर, टोल र डबलीहरूमा टोल टोलबाट निस्केर खड्गधारीहरूले दानवसँग युद्ध गरेको अभिनय गर्दै देखाइने खड्ग जात्रा विजयादशमीको भोलिपल्ट विजय उत्सवका रूपमा दिनभर प्रदर्शन गरिएको छ। आफ्नै भूमिका अनुसार नाच्दै अगाडि बढेको रोचक दृश्य र प्राचीन युद्धको कला कौशल हेर्न बाक्लै चहलपहल थियो। जात्रामा अभिनयकर्तामध्ये मूल खड्गधारी र उनका अङ्गरक्षक अघि अघि हुन्छन्। त्रिपुरा सुन्दरी भगवतीले नाबालक छोरा बटुक भैरवलाई घण्ट, डमरू, खड्क थमाई राँगोको आन्द्राको माला लगाएर युद्धमा सामेल गराएको रोचक नाच पनि जात्रामा देखाइएको छ। दशैं तिहार जस्तो चाडबाडका बेला समेत तलब भत्ता खान नपाएका मजदुरहरूले नै अवरुद्ध सिद्धिचरण लोकमार्ग रात दिन नभनी सुचारू गराएका छन्। मिर्चैया कटारी घोर्मे ओखलढुङ्गा जोड्ने सिद्धिचरण लोकमार्ग अन्तर्गत कटारी नगरपालिका 14 भदौरेमा पहिरो गएपछि अघिल्लो बिहानदेखि यातायात पूर्ण रूपमा अवरुद्ध भएको थियो। बीच सडकमा झन्डै 150 मिटर लामो सडक पुर्ने गरी पहिरो खसेपछि शुक्रबार बिहानदेखि लोकमार्ग अवरुद्ध भएको थियो। अविरल वर्षापछि वैकल्पिक सडकको रूप लिएको सो लोकमार्ग अवरुद्ध हुँदा राजधानी तथा विभिन्न सहरदेखि घर आउँदै तथा जाँदै गरेका पूर्वका सयौं सवारी साधन बीच बाटोमै अल्पत्र परेका थिए। चाडपर्वका बेला बिदा लिएर घर गइसकेका मजदुरहरू रात दिन खटेर मर्मत गरेपछि लोकमार्गमा शनिबार दिउँसोदेखि गाडीहरू चल्न थालेको गाईघाट दिक्तेल सडक योजना प्रमुख पशुपति ग्याउनले बताउनुभयो। उहाँका अनुसार चाडबाडको बेला परेकाले धेरै यात्रुलाई बिचल्लीमा पर्न नदिन मजदुरलाई खटाएर सडक सुचारू गराइएको हो। प्याकुरेलले बेलामा तलब भत्ता खान नपाए पनि काम गर्न पछि नपरेको बताएका छन्। प्याकुरेलसहित 6 जना सुपरभाइजर र 21 जना हेरालु मजदुरले 3 महिना यता तलब भत्ता दशैंको मुखमा पनि कार्यालयले नदिएपछि दशैंमा भोकभोकै बस्नुपर्ने अवस्था आएको समाचार नागरिकले प्रकाशन गरेको थियो। मजदुरले तलब खान नपाएको समाचार प्रकाशनपछि फुलपातीका दिन 2 महिनाको तलब निकासा भएको प्याकुरेलले बताउनुभयो। हामीले साउनदेखि 3 महिना यताको तलब भत्ता र दशैं पेस्की गरी 4 महिनाको सेवा सुविधा पाउनुपर्ने हो प्याकुरेलले भन्नुभयो। तर दशैं तिहारको मुखमा आएर तलबै नपाउने खबर पाएर भोकै बस्नुपर्ने अवस्था थियो। समाचार सार्वजनिक भएपछि फुलपातीका दिन 2 महिनाको पायौँ। उनले मजदुरहरूको तर्फबाट नागरिक न्युज.कमलाई धन्यवाद पनि दिएका छन्। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 पर्वतारोहीको शव एक हप्तासम्म सङ्कलन हुन सकेको छैन। 7100 मिटर उचाइमा मृत भेटिएका रुसका 5 पर्वतारोहीको शव उठाउन र ल्याउन समस्या भएको हो। प्रतिकूल मौसम र भूगोलका कारण धौलागिरी हिमालबाट शव ल्याउने प्रयास सफल नभएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले बताउनुभयो। हेलिकप्टर अवतरण गर्न र व्यक्ति हिँडेर पुग्न नसकिने ठाउँमा 5 जनाको शव भेटिएको उहाँले बताउनुभयो। मौसमको खराबी र प्रतिकूल भूगोलका कारण शव सङ्कलन गरेर घटनास्थलबाट ल्याउने प्रयास सफल भएको छैन। बुधबार, बिहिबार र शुक्रबार शव ल्याउन गएको हेलिकप्टर रित्तै फर्किएको थियो। शनिबार दशैं भएकाले र आइतबार हिमालमा कुहिरो लागेकाले हेलिकप्टर जान सकेनन्। सम्बद्ध ट्रेकिङ कम्पनीले अनुकूल मौसम भएमा आज शव ल्याउन हेलिकप्टरमा उद्धार टोली पठाउने जानकारी आएको प्रहरीले जनाएको छ।
प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले बडा दशैं 2081 को अवसरमा आइतबार प्रहरी कर्मचारीलाई टीका लगाइदिनु भएको छ। प्रहरी प्रधान कार्यालय स्थित प्रहरी महानिरीक्षकको निवासमा उपस्थित प्रहरी कर्मचारीलाई महानिरीक्षक कुँवरले टीका तथा जमरा लगाइदिनुका साथै सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना समेत गर्नुभएको छ। यस अवसरमा कुँवरकी श्रीमती एवं नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष लक्ष्मी कुँवरले पनि टीका ग्रहणका लागि उपस्थित सबैलाई जमरा र प्रसाद प्रदान गर्नुभएको छ। इच्छुक प्रहरी कर्मचारीले टीका लगाउनका लागि हिजो दिउँसो 1 बजेदेखि 3 बजेसम्मको समय तोकिएको थियो। तनहुँको ब्यास नगरपालिका क्षेत्रमा भाइरल ज्वरो तथा डेङ्गुका बिरामी बढेका छन्। अस्पतालको भुइँमा राखेर बिरामीको उपचार भइरहेको छ। बिरामीको चाप बढ्दा जिल्ला अस्पतालमा शय्याको अभाव भएको छ। 15 शय्या क्षमताको यस अस्पतालमा दैनिक करिब 400को हाराहारीमा ज्वरोका बिरामी उपचारका लागि आउने गरेका छन्। पर्याप्त शय्या अभावमा उपचारमा कठिनाई भएको दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा जिल्ला समन्वयन समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले जानकारी दिनुभयो। बिरामीलाई भुइँमा राखेर उपचार गर्नु परेको छ। ठाउँ अभावले बिरामीलाई भर्ना गरेर राख्न सकिएको छैन। विशेष गरेर डेङ्गुका बिरामीको चाप अनपेक्षित रूपमा बढेको छ, उहाँले भन्नुभयो। अस्पतालको स्तर उन्नतिका लागि गण्डकी प्रदेश सरकारसँग पटक पटक माग गरिए पनि सुनवाई नहुँदा समस्या भोग्नु परेको अध्यक्ष वाग्लेले बताउनुभयो। शय्याको अभावले डायलिसिस सेवालाई ब्यास नगर अस्पताल स्थानान्तरण गर्ने तयारी भएको छ। यसका लागि गण्डकी प्रदेश सरकारसँग अनुमति माग गरिएको छ। ब्यास 1, 2, 3, 4 र 5 मा डेङ्गुका बिरामीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। अस्पताल आएका बिरामीमध्ये साउनमा 43, भदौमा 281 र असोजमा हालसम्म 297 जनामा डेङ्गुको सङ्क्रमण भएको दमौली अस्पताल सिनियर अयब दिनेश पण्डितले जानकारी दिनुभयो। कर्णाली प्रदेशका हिमाली जिल्लामा उत्पादित स्याउले यसपटकको दशैंमा राम्रो बजार पाएको छ। जुम्ला, कालीकोट, हुम्ला र मुगुमा उत्पादन गरिएको स्याउले बजार पाएपछि स्थानीय बजारमा भारत लगायत अन्य देशबाट आयातित स्याउको बिक्री निकै प्रभावित भएको उद्योग वाणिज्य सङ्घ सुर्खेतका अध्यक्ष लक्ष्मण कणेलले बताउनुभयो। उहाँले यहाँको स्याउ सस्तो पाउन थालेपछि सुर्खेत, छिन्चु, कोहलपुर र नेपालगञ्ज लगायत क्षेत्रमा राम्रो बजार पाएको जानकारी प्राप्त भएको बताउनुभयो। हामीले त कर्णालीकै स्याउलाई बजारीकरणका लागि सबै सरकार भएका निकायलाई अनुरोध गरेका छौँ। त्यहाँका फलफुल व्यापारीलाई समेत स्थानीय स्याउको बिक्री वितरणका लागि आग्रह गरेका छौँ, जसको राम्रो प्रभाव परेको छ, अध्यक्ष कणेलले भन्नुभयो। चीन र भारतको स्याउ बढी खपत हुने गरेको नेपालगञ्जमा हाल कर्णालीको स्याउले बजार लिएको बाँके कोहलपुरका कृष्ण ओलीले जानकारी दिनुभयो। नेपालसँग सिमाना जोडिएका भारतीय भागहरूमा समेत कर्णालीकै स्याउले बजार पाएको उहाँले बताउनुभयो। वीरेन्द्रनगर सुर्खेतका व्यापारी कमान जीसीले भारतीय स्याउ प्रति किलो 150 देखि 250 र चीनको स्याउ प्रति किलो 160 भन्दा बढीमा बिक्री भइरहेको बेला कर्णालीको स्याउ सुर्खेत र नेपालगञ्जमा प्रति किलो 90 देखि 120 सम्म पाउन थालेपछि बजार विस्तारमा सघाउ पुगेको बताउनुभयो। दशैंमा धेरैजसोले उपहारका रूपमा कर्णालीकै स्याउ प्रयोग गरेको जाजरकोट नलगाड नगरपालिका 8 का वीरबहादुर खत्रीले बताउनुभयो। मुगु, जुम्ला तथा डोल्पाबाट स्थलमार्ग हुँदै आएको स्याउले बजार पाएको उहाँले जानकारी दिनुभयो। बडा दशैंको 2 दिनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोज 24 गते फुलपाती र 26 गते महाअष्टमी महानवमीमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार असोज 24 गते आन्तरिकतर्फ दुईतर्फी गरेर 300 उडान मार्फत 17,329 र असोज 25 गते 287 उडानबाट 24,436 गरी कुल 31,765ले आन्तरिक उडानमा हवाई यात्रा गरेका छन्। त्यस्तै अन्तर्राष्ट्रियतर्फ असोज 24 गते दुईतर्फी 107 उडान मार्फत 16,509 र असोज 25 गते पनि 107 उडान हुँदा 14,968 गरी कुल 31,477ले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ। यो उडान र यात्रु सङ्ख्या आगमन र प्रस्थान दुवैको हो। यसअघि यही असोज 14 गते एकै दिन आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएका थिए। ती उडान मार्फत सोही दिन 35,700 जनाले हवाई यात्रा गरेका छन्। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा हवाई उडानमा चाप परेको थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान चाप बढेपछि विमानस्थलको टर्मिनल भवनमा यात्रुको खचाखच भिडभाड रहेको थियो। अहिले हवाई उडान सामान्य बन्दै गएको विमानस्थल कार्यालयले जनाएको छ। यही असोज 13, 14, 15 र 16 गते हवाई उडान चाप बढेको थियो।
कोजागत पूर्णिमाका दिन गण्डकी प्रदेशमा सार्वजनिक बिदा हुने भएको छ। गण्डकी प्रदेश सरकारले कोजागत पूर्णिमाका दिन कार्तिक 1 गते बिदा दिने निर्णय गत वर्षको चैत 9 गते नै निर्णय गरेको थियो। सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा कोजागत पूर्णिमाका दिन बिदा हुने भएको छ। सङ्घ सरकारले दिने बाहेक थप दिनको बिदाका लागि त्यति बेला सरकारले निर्णय गरेको थियो। कोजागत पूर्णिमा बाहेक चैते दशैं र भानु जयन्तीमा समेत गण्डकी प्रदेशमा सार्वजनिक बिदा दिएको छ। प्रदेश सरकारको स्थापना दिवसका दिन फागुन 4 गते पनि बिदा दिँदै आएकोमा यस वर्ष भने उक्त बिदा कटौती गरिएको छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य मलेसियाले रोजगारदाता कम्पनी छोडेर हिँड्नुको साथै वैध आवासीय भिसा नभएका कागजात विहीन विदेशी श्रमिक र मृत्यु भएका श्रमिकका परिवारलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएको छ। सन् 2019देखि मलेसियाले विदेशी श्रमिकलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएको थियो। तर कागजातविहीन विदेशी श्रमिक र पीडित परिवारलाई थप आर्थिक सुरक्षा दिने गरी सामाजिक सुरक्षाको योजना ल्याइएको थिएन। मलेसियामा 4 लाख नेपाली कार्यरत छन्। गत आर्थिक वर्षमा 82,000 नेपालीलाई मलेसियाले लिएर गएको थियो। आउँदो डिसेम्बर 2024सम्म मलेसियामा कार्यरत सबै श्रमिकलाई अनिवार्य रूपमा सामाजिक सुरक्षाको रकम भुक्तानी गर्न रोजगारदातालाई निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले मलेसियाको पछिल्लो निर्णयले मलेसियामा कार्यरत आप्रवासी श्रमिकको सामाजिक सुरक्षाको लागि एउटा ठूलो प्रगति भएको जनाएको छ। मलेसियामा यो निकै ठूलो प्रगति हो। यसले कुनै खास राष्ट्रियता बीच भेदभाव गरेको छैन। मलेसियामा समावेशी सामाजिक सुरक्षा ढाँचा स्थापना गर्न यसले मद्दत गर्नेछ। आईएलओका सामाजिक सुरक्षा विज्ञ साइमनले भन्नुभएको छ, यो नीतिले सामाजिक सुरक्षाको कोही पनि पछाडि नपरुन् भन्ने सङ्कल्पलाई पुरा गर्न सहयोग पुग्नेछ। मलेसियाको पछिल्लो निर्णयले नेपाली सहितको विदेशी श्रमिकको रोजगारसँग सम्बन्धित 3वटा विषयलाई सम्बोधन गरेको छ, जसमा कार्यस्थल दुर्घटनामा परे घाइते तथा मृत्यु भएमा सुविधाहरू दिइनेछ। मलेसियामा हरेक वर्ष सरदर 400 नेपालीको रोजगार जन्य दुर्घटना र रोग लागेर मृत्यु भइरहेको छ। श्रमिक बेरोजगार भई अर्को रोजगार नपाएसम्मको अवधिमा बेरोजगार भत्ता पाइनेछ। कागजातविहीन अवस्थाका श्रमिकले उपचारको सुविधा पाउनेदेखि आफ्नो मान्छेको मृत्यु भई आर्थिक सुरक्षा जोखिममा परेका पीडितका परिवारका सदस्यलाई मासिक तलबको 3/3 रकम दिइनेछ। यसले बिरामी वा अशक्तताका कारण काम गर्न नसक्ने श्रमिकलाई समेटेको छ। क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार मलेसियामा सबैभन्दा बढी समस्या भोग्नेमा कागजातविहीन नेपाली श्रमिक रहेका छन्। यी श्रमिकहरू बिरामी परेमा सरकारी अस्पतालमा उपचार सेवा पाउनबाट वञ्चित छन्। श्रमिकको मृत्यु भएमा स्वदेशमा शव पठाउने जिम्मा रोजगारदाता कम्पनीले लिने गरेको छैन। मलेसिया आफ्नै लागि कागजातविहीन श्रमिक सबैभन्दा बढी टाउको दुखाइको विषय बन्दै आएको छ। आईएलओका अनुसार विदेशी श्रमिकलाई सामाजिक सुरक्षाको दायराभित्र समेट्नुले आप्रवासी श्रमिक र तिनीहरूका परिवारको लागि सुरक्षा जाल प्रदान गरेको छ। पीडित परिवारमा आर्थिक बोझ कम गर्छ। विदेशी श्रमिकको उत्पादकत्वमा थप सुधार ल्याउनेछ। सामाजिक सुरक्षाको लागि रोजगारदाता र श्रमिक दुवैले योगदान गर्नुपर्नेछ। श्रमिकको तलबबाट 0.5% सामाजिक सुरक्षा प्रणालीमा योगदान गर्नुपर्छ। यो श्रमिक आफैले गएर प्रणालीमा योगदान गर्ने होइन, रोजगारदाताले नै जम्मा गरिदिने हो। मलेसियाका लागि पूर्व श्रम काउन्सिलर दीपक ढकाल आप्रवासी श्रमिकले पाउने सामाजिक सुरक्षामा प्रशासनिक सरलतामा ध्यान दिनुपर्ने बताउनुहुन्छ। आप्रवासी श्रमिकलाई सामाजिक सुरक्षाको योजना जे जति दिएको छ त्यो प्रभावकारी रूपमा श्रमिकले पाउन मलेसियाले प्रशासनिक सेवालाई सरल बनाउनुपर्छ। उहाँले भन्नुभएको छ, मलेसियाले हरेक श्रमिकले सामाजिक सुरक्षा पाउने सुनिश्चितता गर्न भने जरुरी छ। दशैंको टीका थाप्न जाँदा कोसेली स्वरूप उपभोक्ताले फलफुल खरिद गर्ने भएकाले यतिखेर काठमाडौँमा फलफुलको मूल्य बढेको छ। फलफुलका ठुल्ठुला व्यापारीहरू दशैं मनाउनतिर लागेका कारण खुलेका पसलहरूमा फलफुलको मूल्य आकाशिएको हो। दशैंभन्दा अघिको तुलनामा यतिखेर फलफुलमा 100% मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ। व्यापारीहरू पनि आफूले महँगो दाममा खरिद गरेर ल्याएको बताउँछन्। व्यापारीहरूले पनि मौकाको फाइदा उठाउँदै आफू खुसी मूल्य तोक्ने गरेका छन्। पसल पछि फलफुलको मूल्य फरक पर्दा उपभोक्ताहरू मारमा परेका छन्। फलफुलसँगै तरकारीको भाउ पनि आकाशिएको छ। अबको क्रममा नेपालमा हालसालै भएका 4 चरम मौसमी घटनाले दिएका चेतावनीहरू के के हुन्, यो सम्बन्धी प्रसङ्ग। पूर्वानुमान अनुसार नै सरदरभन्दा बढ्ता पानी परेको यस वर्षको वर्षायाममा भएका कतिपय घटनाले नेपालमा चरम मौसमी घटनाको झल्को दिएको जलवायु अधिकारी तथा विज्ञहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको जलवायु मूल्याङ्कन शाखाकी वरिष्ठ मौसमविद विभूति पोखरेल जलवायु जोखिमयुक्त क्षेत्रमा पर्ने नेपालमा पछिल्लो समय चरम मौसमी घटना सतहमा देखा पर्न थालेको बताउनुहुन्छ। कहिलेकाहीँ स्वाभाविक चक्रमै पनि देखा पर्ने चरम मौसमी घटनालाई जलवायु परिवर्तनले झन ठूलो बनाउँछ। हामी कहाँ अहिले यस्तै घटना देखिन थालेको छ, पोखरेलले भन्नुभएको छ। केही अवस्था घटना विशेषले ठूला देखिए पनि सामान्य दैनिकीमै पनि निरन्तर परिवर्तन महसुस भएको पाइन्छ। यसपटक हामीले निकै धेरै पटक तातो हावाको चेतावनी जारी गर्यौं। विपद सम्बन्धी एक विज्ञ यस्ता चरम मौसमी घटनाले पार्ने असरसँग जुझ्नका लागि राज्यसँग सूक्ष्म पूर्वानुमान विवरण हुनुपर्नेमा नेपालमा अझै त्यसको कमी देखिएको टिप्पणी गर्छन्। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकमा विपद अध्ययन केन्द्रका निर्देशक समेत रहनुभएका बसन्त अधिकारीको भनाइ छ, एउटा समग्र प्रदेशमा धेरै पानी पर्छ भन्ने जस्तो व्यापक पूर्वानुमानले त्यहाँ सबैतिरको अवस्था थाहा नहुन सक्ने उहाँको भनाइ छ। त्यसैले सरकारले विपद पूर्वकार्य योजना बनाउँदा समेत त्यो प्रभावकारी हुन सक्दैन। यसै वर्षायाममा नेपालमा भएका घटनामध्ये तीनवटा मुख्य चरम मौसमी घटनालाई विज्ञहरूले उल्लेख गरेका छन्। सबैभन्दा पहिलो असोज दोस्रो साताको विध्वंसकारी वर्षा। वर्षा अगावै सरकारले दुर्लभ रूपमा 56 जिल्लालाई रेड अलर्ट घोषणा गरेर विभिन्न सावधानी अपनाउँदा समेत ठूलो जनधनको क्षति हुने गरी वर्षा भयो, जस क्रममा 200 भन्दा धेरै मानिसहरूको मृत्यु हुनुका साथै हजारौं विस्थापित हुन पुगे। आवास, सडक, जलविद्युत, कृषि सहितका क्षेत्रमा गरेर क्षतिको आकलन अर्बौं रुपियाँ भएको अधिकारीहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभाग प्रमुख प्राध्यापक दीपक अर्यालले यस वर्षालाई वर्षामा हुने खालको निकै ठूलो मौसमी प्रणाली हुँदा हुँदै पनि पूर्वानुमानले पहिले त्यसको सफल आकलन गर्न सकेको टिप्पणी गर्नुहुन्छ। राजधानी काठमाडौँमा अभिलेख राख्न सुरु भए ताकै 5.5 दशकको सबैभन्दा धेरै वर्षा मापन भएको मौसम अधिकारीहरूले जनाएका थिए। काठमाडौँमा यसअघि 22 वर्षअघि सबैभन्दा उच्च वर्षा 177 मिलिमिटर वर्षा भएकोमा असोज दोस्रो साता 240 मिलिमिटर वर्षा भएको थियो। उक्त वर्षाका बेला नै 9वटा मापन केन्द्रमा रेकर्ड तोडिएको थियो। सरकारले उक्त वर्षाका बेला रात्रि बस नचलाउन भन्दै पूर्व सूचना जारी गरे पनि त्यो पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा क्षतिहरू बढेको टिप्पणी भएका छन्। जसको क्रममा पृथ्वी राजमार्गको झ्याप्ले खोलाको पहिरोमा परेर एकै ठाउँमा 35 जनाले ज्यान गुमाएका थिए। उक्त वर्षाले नेपालको पूर्वाधार निर्माण क्रममा व्यापक लापरवाहीदेखि सरकारी तयारीको कमजोर पक्ष समेत उजागर गरिदिएको विपद विज्ञहरूको भनाइ छ। त्यस्तै कञ्चनपुरको भारी वर्षा। कञ्चनपुर जिल्लाका विभिन्न ठाउँमा 2081 साल असार 23 गते राति भएको वर्षाले हालसम्मका सबै रेकर्ड तोडेको अधिकारीहरूले बताएका छन्। उक्त जिल्लाको दोधारा, हनुमान नगर, सुन्दरपुर मापन केन्द्रमा गरिएको वर्षा नेपालको हालसम्मकै सर्वाधिक रहेको सरकारी रेकर्ड छ। त्यहाँ 24 घण्टाको अन्तरालमा दोधारामा 624 मिलिमिटर, हनुमान नगरमा 573 र सुन्दरपुरमा 556.4 मिलिमिटर वर्षा भएको थियो। यसअघि 2074 साल साउन 29 गते हेटौँडा मापन केन्द्रमा मापन गरिएको 516.2 मिलिमिटर वर्षा नेपालमा विवरण राख्न थालिए यताकै सर्वाधिक थियो। विभागका मौसमविद सरोज पुडासैनले एक घण्टामै 100 मिलिमिटर भन्दा बढ्ता पानी पर्ने दुर्लभ अवस्था सुन्दरपुर मापन केन्द्रमा देखा परेको बताउनुभयो। क्लाउड ब्रस्ट भन्ने आरीले घोप्टाएको जस्तो पानी पर्ने अवस्था त्यही नै हो। यसलाई हामीले तराई क्लाउड ब्रस्ट नाम दिएका छौँ, पुडासैनीको भनाइ छ। बालीनालीमा त्यस्तो वर्षाको असर निकै नै ठूलो हुन्छ, अन्य जनधनको क्षति त छँदैछ। विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेल कञ्चनपुरको वर्षाले विपद तयारीलाई समेत थप सम्भावित जोखिमको तह हेरेर काम गर्नुपर्ने चेतावनी दिएको बताउनुहुन्छ। जलवायु परिवर्तनको असर अब चरम रूपमै देखिन थालिसकेको अवस्थामा अब त्यसबारे अझ अगाडि बढेर सोच्नुपर्ने अवस्था आएको छ। त्यस्तै तेस्रो सिमलताल बस दुर्घटना। वर्षाजन्य प्रकोपका रूपमा एउटै घटनामा सर्वाधिक संख्यामा मानिसहरूले ज्यान गुमाएको घटनाका रूपमा नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा दुईवटा बस खसेको घटनालाई हेरिएको छ। ती बसमा 62 जना चढेको बताइएकोमा 3 जना बस्न सफल भएका थिए भने कयौंको अवस्था अझै अज्ञात छ र बस समेत फेला परेको छैन। मौसमविद सरोज पुडासैनी असार 28 गते सबेरै भएको उक्त घटनाको सम्बन्ध त्यसको झन्डै एक साता अघिबाट खोतल्नुपर्ने बताउनुहुन्छ। यसअघि असार 21 देखि 23 बीचमा त्यस भेगमा भारी र अति भारी वर्षा हुँदा त्यस ठाउँको माटो पर्याप्त रूपमा भिजेर पछि थोरै पानी पर्दा पनि चलायमान बनेको हुन सक्छ, उहाँको भनाइ छ। उक्त घटनाको अध्ययन गरेर एक कार्यदलले राजमार्गमाथि वातावरणीय पक्षमा ध्यान नदिई ग्रामीण सडक बनाइनु र सडकमा एकीकृत सूचना प्रणाली प्रयोग नहुनु त्यसको मुख्य कारण भएको देखाएको छ। एकजना भूगर्भविद बसन्त राज अधिकारी उक्त घटनाले नेपालका ठूला पूर्वाधारमा प्रयोग हुने इन्जिनियरिङ शैली र अभ्यासप्रति प्रश्न उठाइदिएको बताउनुहुन्छ। उहाँको भनाइ छ, हामीले परम्परागत रूपबाट निर्माण गरिरहेका छौँ, तर अब नयाँ प्रविधि अनुकूल हुने गरी सोच्नु परेको छ। इन्जिनियरिङका नयाँ प्रयोगदेखि बजेट र प्राथमिकतामा पारेर कार्यान्वयन गर्न दिने राजनैतिक नेतृत्वको खाँचो छ। पोखरेल सडकमा सूचना प्रणाली तयार पारेर सम्भावित विपदमा सतर्क हुन सक्ने अवस्था बनाउनु पर्ने बताउनुहुन्छ। त्यस्तै थामेमा भीमपैरो र बोक्सी खोला थुनिँदाको त्रास। सोलुखुम्बु जिल्लाको थामे गाउँमा साउन अन्तिममा गाउँभन्दा माथि रहेका दुई साना हिमताल फुटेर अकस्मात बाढी आएको थियो। दिउँसोमा घटना भएकाले मानवीय क्षति नभए पनि करोडौं रुपियाँ बराबरका पूर्वाधारमा क्षति पुग्यो। त्यस लगतै धौलागिरी हिमालको आइसपलबाट आएको हिम पहिरोले बोक्सी खोला थुनिँदा तल्लो तटीय क्षेत्रमा त्रास सिर्जना भयो। यद्यपि 13 घण्टापछि नदीले आफ्नो लय समातेपछि त्यसले उग्र रूप लिन पाएन। मौसमविद सरोज पुडासैनी मनसुन प्रणाली माथिल्लो भेगतर्फ सर्ने अवस्थामा त्यसको आकार सानो भए पनि असर ठूलो हुन सक्ने चिन्ता व्यक्त गर्नुहुन्छ। तराईमा 100 मिलिमिटर पानी पर्दा ठूलो बाढी पहिरो आइहाल्दैन। हिमालमा 50 मिलिमिटर नै वर्षा भए पनि त्यसले ठूलो असर निम्त्याउँछ। विगतमा मुस्ताङको बाढीमा हामीले त्यस्तो प्रभाव देखेका छौँ, उहाँले भन्नुभयो। बसन्त राज अधिकारीका अनुसार भूगर्भ शास्त्रीहरूले नै सानो हिमतालले समेत ठूलो जोखिम निम्त्याउने चेतावनी दिएको अवस्थामा अब ती क्षेत्रमा भू उपग्रहबाट प्राप्त हुने विवरणमा मात्र भर नपरेर थप ध्यान दिनुपर्ने देखिएको बताउनुहुन्छ। जल तथा मौसम विज्ञान विभागले त्यस्ता मापन केन्द्रहरू अब बढाउनेदेखि अन्य तथ्याङ्क सङ्कलन गर्नका लागि लगानी बढाउनु पर्ने भएको विभागकी विभूति पोखरेलको भनाइ छ। हिमतालहरू उचाइमा रहेका विकट ठाउँमै हुन्छन्, त्यहाँ अब कसरी पहुँच पुर्याउने र चासो दिने भन्ने कुरा महत्त्वपूर्ण बनेको छ। त्यो निरन्तर निगरानीमा हुनुपर्ने ठाउँ भएकाले सबै सरकारवाला अब लगानी बढाउनेदेखि उच्च भूभागमा नयाँ प्रविधिको पहुँच बढाउनु पर्ने भइसकेको छ, पोखरेलको भनाइ छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा राष्ट्रवादी कङ्ग्रेस पार्टी एनसीपीका नेता बाबा सिद्दिकीको हत्याको जिम्मा लरेन्स बिश्नोई समूहले लिएको छ। बाबा सिद्दिकीको हत्याको जिम्मा लिँदै बिश्नोई समूहले फेरि बलिउड अभिनेता सलमान खानलाई ज्यान मार्ने चेतावनी दिएको छ। बिश्नोई समूहका एकजना अनुज थापन नामक व्यक्तिले सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै सलमान खानलाई ज्यान मार्ने चेतावनी दिएका हुन्। प्रहरी उक्त सन्देशबारे जाँच गर्दैछ। यसबारे सलमान खानको परिवारले उनको सुरक्षालाई लिएर चिन्ता व्यक्त गरेका छन्। सलमान खानको घर बाहिर सुरक्षाकर्मी थप कडा बनाइएको छ। साथै बलिउडमा उनका साथीहरूलाई पनि केही समय सलमानलाई भेट्न नआउन आग्रह गरिएको छ। सलमान र बाबा सिद्दिकी निकै नजिक सम्बन्ध भएका साथीहरू हुन्। बाबा सिद्दिकीको हत्या भएपछि सलमान निकै दुखी छन्। लेबनानको युद्धग्रस्त दक्षिणी क्षेत्र स्थित मस्जिद इजरायली हवाई आक्रमणबाट ध्वस्त भएको त्यहाँको आधिकारिक मिडियाले जनाएको छ। पछिल्लो समय इजरायलले आक्रमण अभियानलाई तीव्र बनाएको छ। स्थानीय समयअनुसार आइतबार बिहान 3:45 बजे इजरायली लडाकु विमानले कपन टिबनेट गाउँको केन्द्र स्थित उक्त मस्जिदलाई लक्षित गरी हवाई आक्रमण गरेर पूर्ण रूपमा नष्ट गरेको लेबनानको राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। कपन टिबनेटका मेयर फुआद यासिनले दुई देशीय सीमाबाट करिब 8 किलोमिटर टाढा रहेको उक्त गाउँका मानिसले मस्जिदको विनाशसँगै एकताको केन्द्र गुमाएको बताएका छन्। उनका अनुसार 100 वर्ष पुरानो उक्त मस्जिद एउटा महत्त्वपूर्ण ठाउँ थियो, जहाँ मानिस विशेष अवसरमा भेला भई पूजापाठ गर्ने गर्थे। गाजा युद्धलाई लिएर इजरायल र हिजबुल्लाह बीच सीमापार आक्रमणको एक वर्षको समय पूर्ण द्वन्द्वमा परिणत भएको छ। लेबनानका अधिकारीका अनुसार इजरायलले निरन्तरको आक्रमणबाट लेबनानमा 1260 भन्दा बढी मानिसको मृत्यु भएको छ। साथै 10 लाखभन्दा बढी मानिस विस्थापित भएको अधिकारीहरूले बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पेटमा बोसो लागेको छ भने यसलाई कम गर्ने उपायहरू के के छन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पेटमा बोसो लाग्नु सामान्य समस्या हो, तर यसले तपाईँलाई शारीरिक रूपमा त असर गर्छ नै, स्वास्थ्यका लागि पनि जोखिमपूर्ण हुन सक्छ। अत्याधिक बोसोले उच्च रक्तचाप, मधुमेह र हृदय रोग जस्ता रोगहरूको जोखिम बढाउन सक्छ। पेटको बोसो घटाउन चाहनुहुन्छ भने तपाईँले सही दिनचर्या अपनाउनुपर्छ। सबैभन्दा पहिलो नियमित व्यायाम। पेटको बोसो घटाउने सबैभन्दा प्रभावकारी तरिका व्यायाम हो। दैनिक 30 देखि 45 मिनट व्यायाम गर्नाले क्यालोरी त जल्छ नै, मेटाबोलिजम अर्थात् पाचन प्रक्रियालाई पनि तीव्र पार्छ। कार्डियो एक्सर्साइज जस्तै दौडिने, साइकल चलाउने र पौडी खेल्ने र एब्स वर्कआउटले पेटको बोसो घटाउन विशेष गरी लाभदायक हुन्छ। हप्ताको कम्तीमा 6 दिन नियमित रूपमा यी अभ्यासहरू समावेश गर्न आवश्यक छ। त्यस्तै सही खानपान। पेटको बोसो घटाउन सही आहार खानु पनि धेरै महत्त्वपूर्ण छ। आफ्नो आहारमा अधिक फाइबरयुक्त र प्रोटिनयुक्त खानेकुराहरू समावेश गर्नुपर्छ, जसले तपाईँलाई लामो समयसम्म भोक लाग्दैन र मेटाबोलिजमलाई पनि तीव्र बनाउँछ। आफ्नो आहारमा ताजा फलफुल, तरकारी, नट र बोक्रा नफ्याँकिएको अन्न समावेश गर्नुपर्छ। यसका साथै गुलियो र भुटेको तारेको खानेकुराबाट टाढा रहनुपर्छ। यस्ता खानेकुराले पेटको बोसो बढाउँछ। पानी पनि प्रशस्त पिउनुहोस् ताकि शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्न सकियोस्। त्यस्तै पर्याप्त सुत्नुहोस्। पेटको बोसो घटाउन अक्सर मानिसहरू व्यायाम र खानपानमा ध्यान दिन्छन्, तर निन्द्रालाई व्यवस्था गर्छन्।
पर्याप्त निन्द्रा नपुग्दा शरीरमा तनाव हर्मोनको स्तर बढ्न सक्छ, जसले बोसो बढाउँछ। दैनिक 7देखि 8 घण्टा सुत्दा शरीरलाई स्वस्थ त राख्छ नै, बोसो घटाउन पनि मद्दत गर्छ। पेटको बोसो घटाउन दैनिक रूपमा 3 बानी अपनाउनु जरुरी छ। नियमित व्यायाम, आहार र पर्याप्त निन्द्राको संयोजनले तपाईँ आफ्नो पेटको बोसो छिट्टै घटाउन सक्नुहुन्छ र स्वस्थ जीवनशैली अपनाउन सक्नुहुन्छ। नियमित अनि धीर भएर यी उपायहरू पालना गर्नुपर्छ। तपाईँले छिट्टै राम्रो परिणाम पाउनुहुनेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।